सम्पूर्णमा नमस्कार। 33औं नेपाली भाषा मान्यता दिवसको मुख्य अतिथिको रूपमा उपस्थित सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यू, पूर्व विधायक म्याडम कृष्णकुमारी राईज्यू, सिक्किम विधानसभाका माननीय अध्यक्ष श्रीमान एमएन शेर्पाज्यू, सिक्किम सरकारका शिक्षा विभागका माननीय मन्त्री श्री राजु बस्नेतज्यू, अघिल्लो पंक्तिमा उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगण, माननीय विधायकगण, सिक्किम सरकारका सिक्किमका एकमात्र लोकसभा सांसद डाक्टर इन्द्रहाङ सुब्बाज्यू, सिक्किमका विभिन्न विभागका विभागीय अधिकारीगण, कञ्चनजङ्घा राज्य विश्वविद्यालयका माननीय कुलपति प्रोफेसर डाक्टर आशिष शर्माज्यू, नेपाली साहित्य परिषद सिक्किम, सिक्किम अकादमी एवं विभिन्न सङ्घ संस्थाबाट उपस्थित सङ्घका अध्यक्ष एवं पदाधिकारीगण, विभिन्न महाविद्यालय, विश्वविद्यालय एवं साहित्यसँग र भाषासँग सम्बन्धित सम्पूर्ण प्राध्यापक, प्रधानाचार्य एवं विद्यार्थीगण एवं यस 33औं नेपाली भाषा मान्यतालाई सहयोग गर्न वा त भाषाका प्रेमले यहाँ उपस्थित सबैलाई मेरो सम्बोधनमा राख्दै यहाँहरूसँग मैले व्यक्तिगत नामबाट सम्बोधन गर्न सकिनँ, यसको समयको पाबन्दी वा त समयले गर्दा हो। यसरी सबैलाई सम्बोधनमा राख्दै म संवैधानिक मान्यता प्राप्त भइसकेपछि नेपाली भाषाले कस्तो विकास गर्यो या त यो प्रयोगको स्थितिमा कस्तो प्रयोग छ, आजको भाषा हामी कसरी प्रयोग गर्छौँ अनि यसका विभिन्न क्षेत्रमा कसरी प्रयोग भइरहेको छ वा त छैन, जुन अघिको अवस्था थियो त्योभन्दा खस्किएर गयो कि अझ विकसित भएर गयो कि भन्ने बारे यहाँहरूसँग केही कुराहरू राख्नेछु। तर त्यसभन्दा अघि भाषाले मान्यता प्राप्त गरेको केही नै कुरा नगरिकन म त्यतापट्टि जान अलिकति मलाई सम्भव हुँदैन। त्यसै कारण म यसको केही पृष्ठभूमि मात्र तपाईहरूसँग चर्चा गरेर भाषा मान्यता प्राप्त पछिको विषयमा जानेछु। भारत एउटा बृहत राष्ट्र हो। यत्रो बृहत राष्ट्रमा विभिन्न जाति छन्, विभिन्न जाति गोष्ठीहरू छन्, विभिन्न भाषाहरू छन्, हामीसँग विभिन्न प्रकारका भाषाहरू छन्। यत्रो भाषा, यत्रो जाति गोष्ठी भएको राष्ट्रमा भाषाले मान्यता पाउनुको औचित्य के हो र भाषालाई किन मान्यता चाहिन्छ अनि नेपाली भाषा भनेको चाहिँ के हो त यो मान्यताभन्दा अघि त्यो एउटा प्रश्न आउँछ। यसमा इतिहासकार कुमार प्रधानले भन्नुभएको छ, जब जातिको कुरा गर्दा हाम्रो वेशभूषा भनौँ, टोपी या खुकुरी भनौँ, यी सबै बाहिरी चिन्ह मात्र हुन्। विचार गर्नुहोस्, सुत्ने बेलामा हामी टोपी थन्काउँछौँ, पोसाक खोल्छौँ, खुकुरी टाङ्छौँ, तर भाषालाई थन्काएर कहिल्यै थन्काउन सक्दैनौँ। यो भाषा हामीमा अन्तर्निहित छ, जातिमा अन्तर्निहित तत्त्व यो नेपाली भाषा हाम्रो आत्मा हो। यसरी आफ्नो भावनासँग सम्बन्धित, आफ्नो आत्मासँग सम्बन्धित, हाम्रो चेतनासँग सम्बन्धित हामीले विपनामा बोल्दा मात्र होइन, जति नै गरे पनि सपना देख्ने भाषा, हामीले आफ्नो मनको कुरा भन्ने भाषा अनि आफ्नै भाषा बोल्नेसँग मनका कुरा नभनिकन नबोलिकन पनि बुझाउने एउटा साउतीको भाषा, यस्तो नेपाली भाषाको मान्यताको निम्ति, मान्यता पाएको अवसरमा यसलाई उत्सवको मनाउनको निम्ति हामी यहाँ उपस्थित छौँ। र यसमा यो नेपाली भाषाले मान्यता पाउनुको पछि र यसको सङ्घर्षको इतिहास एउटा बृहत इतिहास छ। 36 वर्षको प्रत्यक्ष सङ्घर्ष अनि मान्यता पाइसकेपछिको 33 वर्षको त यसको अहिलेको वर्तमान स्थिति। यति भित्रमा भएका भाषाका कुराहरूलाई 15 मिनटभित्रमा समेट्नु मेरो निम्ति चाहिँ असम्भव हो र पनि म केही कुराहरू यहाँहरू समक्ष राख्नेछु। भाषा मान्यताको आन्दोलन हामी सबैलाई थाहा छ, देहरादुनबाट सुरु भयो। यसको एउटा त्योभन्दा अगाडिको पृष्ठभूमि धेरै लामो छ भाषाको मान्यताको बारेमा, तर पनि प्रत्यक्ष आन्दोलन भने देहरादुनबाट 1956मा जाग्रत गोर्खाका सम्पादक आनन्द सिंह थापा, वीर सिंह भण्डारी र नरेन्द्र सिंह राणाले तत्कालीन राष्ट्रपति राजेन्द्र प्रसाद समक्ष आफ्नो ज्ञापन पत्र चढाएपछि भाषा मान्यता आन्दोलन प्रारम्भ भयो। तर यहाँ बुझ्नुपर्ने एउटा मलाई लागेको कुरा चाहिँ के हो भने यत्रो भारतभरि अन्य जग्गामा पनि नेपालीहरू बस्थे, अझ दार्जिलिङ भेगमा नेपालीहरूको जनसङ्ख्या धेरै थियो। सिक्किम त त्यति बेर आफू छुट्टै राष्ट्र थियो, तर पनि दार्जिलिङ भेगमा, आसाम भेगमा थिए। हुँदाहुँदै पनि देहरादुनबाट भाषाको आन्दोलन प्रारम्भ हुनु नै यो एउटा सङ्केत थियो। त्यो के सङ्केत भन्दा जब जो मानिस अल्पमतमा हुन्छ, जहाँ अल्पमतमा हुन्छन् उनीहरूलाई भाषाको, आफ्नो संस्कृतिको सबै कुराको चिन्ता र चेतना धेर हुने रहेछ। यसरी भाषाको आन्दोलन त्यहाँबाट प्रारम्भ हुन्छ। दार्जिलिङमा भाषा आन्दोलन आउनुभन्दा अघि देहरादुनले लगभग 50को दशकभरि आफूलाई नेतृत्व गरिरह्यो। भाषाको आन्दोलन 50को दशकभरि देहरादुनले नेतृत्व गर्यो, तर 60-61मा आइसकेपछि यो दार्जिलिङमा आइपुग्यो। यसको तीनवटा केही कारणहरू छन्। त्योभन्दा अघि भाषाको आन्दोलन प्रारम्भ हुनुको पनि तीनवटा कारणहरू मलाई लागेको छ। एउटा चाहिँ हो, जब भारत स्वतन्त्र भयो, भारत स्वतन्त्र भएपछि 14वटा भाषाहरू थिए मान्यता प्राप्त, त्यसमा नेपाली भाषा थिएन। त्यसो गर्दा पनि एउटा चेतना चाहिँ त्यहाँ एउटा जागृत भयो। अर्को चाहिँ के थियो भने साहित्य अकादमीको स्थापना भयो 1954मा। त्यति बेला अब ती साहित्य अकादमीको स्थापना भएपछि ती 14वटा भाषाले चाहिँ अवसर पाउने भए, अरूले नपाउलान् कि भन्ने त्यो एउटा शङ्का थियो। त्यसले पनि एउटा चेतना जागृत गरायो नेपालीहरूलाई। यसको पछि चाहिँ जब आनन्द सिंह थापाहरूले आफ्नो ज्ञापन पत्र तत्कालीन राष्ट्रपतिलाई चढाए, त्यति बेर राष्ट्रपतिले त्यो ज्ञापन पत्र चाहिँ भाषा आयोगलाई पठाउनु भयो। त्यो भाषा आयोगमा त्यति बेला बीजी खरे त्यसको अध्यक्ष हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो नेपाली भाषा, यो भाषा चाहिँ नेपालको हो, त्यसैले गर्दा नेपाल एउटा स्वतन्त्र राष्ट्र हो, यसमा हामीले 8औं अनुसूचीमा यसलाई अन्तर्भुक्त गर्न सकेनौँ भनेर भन्नुभयो। त्यसो गर्दाखेरि त्यो अर्को एउटा चिन्ता त्यहाँ जागृत भयो नेपालीहरूमा, त्यसले गर्दा यो त्यहाँबाट आन्दोलन सुरु भयो। यो 50को दशकभरि देहरादुनमा चल्यो र 60को दशकमा आइसकेपछि दार्जिलिङतिर आइपुग्यो। अब दार्जिलिङमा आइसकेपछि भाषाले मान्यताको सङ्घर्ष त चल्यो, तर सङ्घर्ष चल्दा त्यहाँ फेरि एउटा दुईवटा समस्या देखा परे। त्यो समस्या के थियो भने एउटा चाहिँ दार्जिलिङ र वरिपरिको क्षेत्रमा बङ्गालमा आफ्नो भाषालाई चाहिँ मान्यता दिनुपर्ने, किनभने तत्कालीन बङ्गालमा चाहिँ 1951को जनगणनालाई आधार गरेर 20% मात्र नेपाली छन् र यो नेपाली भाषा चाहिँ त्यहाँको भाषा हुन सक्दैन राज्यको भन्ने थियो। त्यसो गर्दा त्यहाँ बङ्गाल राज्यभित्रै आफ्नो भाषाको अधिकार खोजिरहनु परेको थियो दार्जिलिङमा। अनि अर्को चाहिँ संवैधानिक मान्यता पाउनुपर्छ भारतीय संविधानमा भन्ने पनि दुईवटा थियो। यो दुईवटा हुँदाखेरि त्यहाँ पनि एउटा भाषा अलमल पर्दै त्यो सङ्घर्ष चलिरह्यो। तर यो चेतना फेरि अझै विकसित त्यति बेला भयो जब भाषासँगै आन्दोलन सुरु गरेको नेपाली र सिन्धीले भाषाको आन्दोलन सुरु गरेको, त्यसको 11 वर्षपछि सिन्धीले चाहिँ मान्यता पायो। मान्यता प्राप्त गरिसकेपछि नेपालीले पाएन। अब नेपालीले नपाइसकेपछि त्यहाँ एउटा अर्को चेतना आयो कि अब चाहिँ होइन, हामी पनि लाग्नुपर्ने रहेछ भनेर नेपालीहरू त्यहाँबाट भारतीय नेपालीहरूले भाषाको आन्दोलनलाई अघि बढाउन थाले। यसमा हामीले भाषाको आन्दोलन र भाषाको चर्चा गर्दा एकैचोटि हामी पछि आएर हामीले आन्दोलन गऱ्यौँ भन्ने कुरा आउँछ, तर दार्जिलिङमा त्यति बेलाका लोकसभा राज्यसभाका सांसदले सत्येन्द्र नारायण मजुमदार भन्नेले 1956मै यो कुरा उठाएको चाहिँ थियो, राज्यसभामा सांसदले उठाएको हो। त्यसपछि गएर त्यसको 11 वर्षपछि फेरि दार्जिलिङका स्वतन्त्र लोकसभा सांसद डाक्टर मैत्री बोसले फेरि यो कुरा संसदमा उठाउनु भयो, तर त्यसमाथि कुनै चर्चा र बहस भएन। त्यसो हुँदा जब रतनलाल ब्राह्मण 1971मा दार्जिलिङबाट सांसद चुनिएर जानुभयो, त्यसपछि भने चाहिँ यो भाषाको आन्दोलनले अझै गति लियो। किन भन्दा रतनलाल ब्राह्मणले लोकसभामा गएर म चाहिँ नेपाली भाषामा शपथ ग्रहण गर्छु भन्नुभयो। अब त्यसो भन्दा नेपाली भाषाले त मान्यता पाएको छैन अनि शपथ ग्रहण गर्न पाइँदैन भन्ने कुरा आउँदा त्यहाँ धेरै पछि गएर उहाँले हिन्दी भाषामा शपथ ग्रहण गर्नुभयो र तर लोकसभाको सत्रमा भने उहाँले नेपाली भाषामै आफ्नो कुराहरू राख्नुभयो। त्यसको एउटा इतिहास छ, त्यो इतिहासले गर्दा पनि हैन नेपालीहरू चाहिँ सङ्गठित हुने रहेछन्, हाम्रा सांसदहरू पनि सचेत रहेछन् भन्ने कुराहरू त्यहाँ देखाइएको थियो। त्यसपछि गएर 1972मा अखिल भारतीय भाषा समितिको गठन हुन्छ र भाषा समितिको गठन भइसकेपछि यो अझै विकसित भएर जान्छ। त्यसपछि विभिन्न सङ्घ संस्था र अखिल भारतीय भाषा समितिले आफ्नो प्रतिनिधिहरूले दिल्लीमा गएर प्रधानमन्त्री राष्ट्रपतिहरूलाई भेट्ने कामहरू गर्नुभयो र भाषाको आन्दोलनलाई अगाडि बढाउनु भयो। म अत्यन्त तपाईँहरूलाई संक्षिप्तमा यो कुरा मात्रै भन्दैछु, मेरो विषयदेखि यो अलिक अगाडिको कुरा भएकोले गर्दा। तर यहाँ एउटा अर्को कुरा चाहिँ अहिलेसम्म इतिहासमा नभएको र इतिहासमा भएर त्यो चर्चामा नआएको कुरा भएकोले गर्दा म यहाँ तपाईँहरूलाई भन्न लागेको चाहिँ 1983को कुरा। 1983मा जब तत्कालीन नरबहादुर भण्डारी मुख्यमन्त्री र दिलकुमारी भण्डारी स्वयं 2 अक्टोबरको दिन चाहिँ गान्तोकको एमजी मार्गमा आएर भाषाको निम्ति चाहिँ उहाँहरू अनसनमा बस्नुभएको थियो। अब एकजना मुख्यमन्त्री नै आएर यो इतिहासमा भएको कुरा, जबकि म यो भाषाले मान्यता पाउँदा म सायदै भाषा भर्खर बोल्न मात्रै थाल्दै थिएँ होला, त्यसैले गर्दा मैले अध्ययन गरेका कुराहरू यहाँहरू समक्ष राख्दैछु। हुनसक्छ काहीँ यसमा गडबडी छ, हुनसक्छ मैले भनेका कुराहरूमा केही होइनन् भने यहाँहरू प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, जान्नेहरू हुनुहुन्छ, उहाँहरूले मलाई सुझाव गर्न पनि सक्नुहुन्छ। तर इतिहासमा यो अङ्कित छ कि 1983को 2 अक्टोबरमा नरबहादुर भण्डारी तत्कालीन मुख्यमन्त्री स्वयं गान्तोकको एमजी मार्गमा आएर अनसनमा बस्नुभएको थियो, दिलकुमारी भण्डारी स्वयं अनसनमा बस्नुभएको थियो भन्ने इतिहास छ। र यो भारतीय नेपालीहरूको निम्ति यो अत्यन्तै महत्त्वपूर्ण हो। एकजना मुख्यमन्त्री स्वयं आएर आफ्नो भाषाको निम्ति, आफ्नो जातिको निम्ति, आफ्नो संस्कृतिको निम्ति अनसनमा बसेको यो न पहिला भण्डारी साहबभन्दा पहिला भएको थियो न पछि हुन्छ भन्ने त्यस्तो खालको अचम्मको कुरा पनि भयो। तर यसै बिचमा अब भाषाको आन्दोलनहरू त चलिरहेको थियो। अब 1980 भएपछि गोर्खाल्यान्डको आन्दोलनको एउटा प्रारम्भ भयो। त्यसो गरेपछि दार्जिलिङले त्यसलाई नेतृत्व दिन असमर्थ जस्तो भयो। त्यसो भइसकेपछि यो अब यसको आन्दोलनलाई कसले नेतृत्व दिने? यो आन्दोलनलाई नेतृत्व दिनुपर्छ सिक्किमले भन्ने त्यति बेला भयो। अब सिक्किमले नेतृत्व दिँदाखेरि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हामी समक्ष पद्मश्री सानु लामा सर हुनुहुन्छ, उहाँकै समक्षमा मलाई यो कुरा भन्न मन लागेको चाहिँ के हो भने 1990मा जुन 10, 11, 12 मा एउटा विराट महासम्मेलन भयो, जो चाहिँ फेरि यही सिक्किम साहित्य परिषद सायद हुनुपर्छ, त्यति बेला तत्कालीन नाम सिक्किम साहित्य परिषद हुनुपर्छ, सानु लामा सरको नेतृत्वमा त्यो विराट महासम्मेलन भएको थियो र उहाँको नेतृत्वमा भएको त्यही विराट महासम्मेलनले नै भानेरापको गठन भयो, भारतीय नेपाली राष्ट्रिय परिषदको गठन भयो र जसले गर्दा भानेरापको गठनले गर्दाखेरि नै नेपाली भाषाले संविधानको संवैधानिक मान्यता प्राप्त गर्न सफल भयो। यो एउटा इतिहास अनि यो एउटा सिक्किमले निर्माण गरेको, भारतमा सिक्किमले दिएको नेतृत्व, नेपाली भाषाको निम्ति दिएको नेतृत्वको इतिहास हो र यसको एउटा छुट्टै एउटा इतिहास छ। भानेरापको इतिहास, स्वर्गीय नरबहादुर भण्डारीको इतिहास भाषाप्रति अनि श्रद्धेय दिलकुमारी भण्डारीको इतिहासलाई भारतीय नेपाली भाषा र हामी नेपाली भाषीहरू जहिलेसम्म रहन्छौँ तहिलेसम्म त्यो मेटाएर मेटाउन नसकिनेछ। यद्यपि त्यसमा एउटा काम चाहिँ हामीले गर्न आवश्यक, यो विषयमा मैले भन्न मन छ कि त्यो भानेरापको एउटा छुट्टै अध्ययन र त्यसको एउटा छुट्टै पाटोको अध्ययन हुन छ भने बाँकी देखिन्छ। र यसपछि जब 1990मा भइसकेपछि 1992को कुरामा सोझै आउँदा अब 1992मा भाषाले मान्यता पाएको वर्ष, त्यस समय जुलाईमै नेपाली, मणिपुरी र कोङ्कणी भाषाले चाहिँ मान्यता पाउँछ भन्ने एउटा अधिसूचना थियो, तर त्यसमाथि कुनै पछि गएर यो आएन संसदमा। त्यसो भइसकेपछि 7 अगस्तको दिन श्रद्धेय दिलकुमारी भण्डारी पूर्व सांसदले भाषाको एउटा निजी विधेयक चाहिँ प्रस्तुत गर्नुभयो। यो निजी विधेयक प्रस्तुत गरिसकेपछि होइन, यसमाथि चाहिँ हामी बहस भयो। अब यसमाथि बहस हुँदा सबै सांसदहरूले, लोकसभाका सबै सांसदहरूले नेपाली भाषाले मान्यता पाउनुपर्छ भन्ने सबैले समर्थन दिए। योभन्दा अघि धेरै अघि नै सुनीति कुमार चटर्जीले त सिन्धीसँगै नेपाली भाषाले मान्यता पाउनुपर्छ भनिसकेको कुरा थियो, तर पनि नहुँदा 1992मा दिलकुमारी भण्डारी म्याडमको जुन निजी विधेयक छ यसमाथि सबैले समर्थन दिँदा सरकारले होइन, हामी सरकारबाट नै विधेयक ल्याउँछौँ, बिल ल्याउँछौँ र तपाईँले यो बिल चाहिँ फिर्ता लिनुहोस् भन्दाखेरि दिलकुमारी भण्डारी म्याडमले बिल फिर्ता लिएको इतिहास छ। तर 19 तारिक जब त्यतिबाट 7देखि 19 तारिकको 20 तारिक लोकसभाको संसद सकिने र 19 तारिकसम्म पनि बिल प्रस्तुत भएन। यसरी बिल प्रस्तुत नहुँदा दिलकुमारी भण्डारी म्याडमले त्यति बेला इन्द्रजित खुल्लरले दार्जिलिङको सांसद हुनुहुन्थ्यो लोकसभाको, उहाँले चाहिँ नेपाली भाषा होइन गोर्खा भाषा हुनुपर्छ भन्ने अर्को एउटा विवाद सिर्जना भयो। त्यो विवाद सिर्जना हुँदाखेरि यो भाषाको विधेयक चाहिँ टालिँदै गएको र टाढिँदै गएको इतिहास छ। र पछि गएर जब 19 तारिक पनि नआउँदा र इन्द्रजित खुल्लरले यो प्रकारको वक्तव्य दिँदा दिलकुमारी भण्डारी म्याडमले लोकसभाको पटलमै गएर चाहिँ म चाहिँ आमरण अनसन बस्छु, मेरो भाषाले मान्यता पाउनुपर्छ भन्दाखेरि 20 अगस्तको दिन यो भाषाले मान्यता पायो। यसभित्र पनि धेरै इतिहास छ, तर यसभित्र जब मान्यता पायो त्यति बेला पनि यो विधेयकको रूपमा आएको थिएन, यसको पछि यसको इतिहास छ। तर यसमा जब यसले भाषाले मान्यता पायो, भाषाले मान्यता पाउँदा 78औं संविधान संशोधनद्वारा भाषाले मान्यता पाएको हो र यसमा नेपाली, मणिपुरी र कोङ्कणीले मान्यता पायो सँगै। यसमा 343 जना लोकसभाका सांसदहरू त्यति बेला उपस्थित हुनुहुन्थ्यो र 343 लोकसभा सांसदमा 343 लोकसभा सांसदले नै नेपाली भाषाको पक्षमा आफ्नो मत दिनुभएको थियो। भनेको भारतीय नेपालीहरूले 100मा 1% नेपालीहरूले 99% अन्यको समर्थन पाएर नेपालीले मान्यता प्राप्त गरेको हो। यसमा राज्यसभामा पनि 120 सांसदहरू उपस्थित हुनुहुन्थ्यो त्यो बेला र 120मा 120ले नै समर्थन दिनुभएको थियो। यसरी नेपाली भाषाले मान्यता पायो र यसको 31 अगस्तको दिन राष्ट्रपतिले यस विधेयकमा औपचारिक मोहर लगाएपछि नेपाली भाषा संविधानको भाषा भयो, नेपाली भाषा संवैधानिक मान्यता प्राप्त गर्यो। अब यसपछिको इतिहास, यसपछिको वर्तमान छ। नेपाली भाषाले मान्यता प्राप्त गर्यो अनि के गर्यो भन्ने प्रश्न सधैँ हुन्छ।
नेपाली भाषाले मान्यता पाइसकेपछि चाहिँ के भयो त, हामीसँग के छ, हामीले के प्राप्त गर्यौँ भन्ने कुराहरू छ। नेपाली भाषाले मान्यता पाइसकेपछि पहिलो कुरा त नेपाली भाषा नै संविधानमा अङ्कित भयो। यो नै हाम्रो सबैभन्दा उपलब्धि हो। जहिलेसम्म भारत देश रहन्छ, जहिलेसम्म भारतको संविधान रहन्छ, तहिलेसम्म नेपाली भाषा संविधानमा रहन्छ। अनि नेपाली भाषा संविधानमा रहनु भनेको नेपाली जाति तहिलेसम्म चाहिँ हामी संवैधानिक हुन्छौँ, हामी भारतीय हौँ। त्यसले गर्दा हामीमा त्यो गर्वबोध चाहिँ महसुस गराएको छ नेपाली भाषाले। यसै कारण त इन्द्रबहादुर राईले पछि भन्नुभएको थियो नेपाली भाषा चाहिँ संविधानमा पलेटी मारेर बसेको छ भनेर भन्नुभयो। अब नेपाली भाषाले मान्यता पायो, नेपाली भाषाले मान्यता पाएर हामीले संवैधानिक अधिकार पनि पायौँ। त्यसो हो भने यति मात्रै हो त भन्ने अर्को प्रश्न पनि छ। तर गोकुल सिन्हा सरले लेख्नु भएको छ कहीँनिर, नेपाली भाषाले मान्यता पायो मात्रै होइन, नेपाली भाषाले मान्यता सँगसँगै हामीले कर्तव्य पनि पायौँ। अब हामीले यो भाषालाई विकास गर्नुपर्ने कर्तव्य चाहिँ हामीले पायौँ भनेर लेख्नु भएको छ। र यो नेपाली भाषाले मान्यता पाएको 1992 को 20 अगस्त भनेको चाहिँ भाषाको कर्तव्यको दिन पनि हो। हामीले भाषालाई माया गर्नुपर्ने दिन हो। अनि भाषाले मान्यता पाएपछि चाहिँ दुई प्रकारका उपलब्धिहरू हुन्छन्। त्यो उपलब्धि हो, पहिलो उपलब्धि त भौतिक हो, भौतिक उपलब्धि जो देखिन्छ, हामी के पायौँ भन्दाखेरि यो पायौँ भनेर देखाउने हाम्रोमा हुन्छ। अर्को हुन्छ उपलब्धि आत्मिक उपलब्धि। भाषाले दुई प्रकारको उपलब्धि प्राप्त गर्यो। त्यो चाहिँ एउटा आत्मिक उपलब्धि, जहाँ चाहिँ हामी आफ्नो नेपाली भाषा, मैले नेपाली भाषा बोल्दा मलाई गर्वबोध हुने मेरो नेपाली भाषाले, र संविधानमा गएर संविधानको कुराहरू पनि हामी नेपालीमा पढ्न पाउने अनि संसदमा गएर पनि नेपालीमा बोल्न पाउने, यो चाहिँ आत्मिक उपलब्धि हो। अझै यसको उदाहरण दिनु हो भने लोकसभाका सांसद डाक्टर इन्द्रहाङ सुब्बाज्यूले नेपाली भाषामा शपथ गर्नुभयो। यो चाहिँ आत्मिक उपलब्धि हो हाम्रो, यो भौतिक उपलब्धि होइन। नेपाली भाषाले संवैधानिक मान्यता पाएपछि इन्द्रहाङ सुब्बा सरले गएर चाहिँ पेपर बोकेर गएर भन्नु पर्ने, यो मेरो भौतिक उपलब्धि भनेर देखाइरहनु परेन। उहाँले गएर नेपालीमै शपथ ग्रहण गर्नु नै आत्मिक उपलब्धि हो। त्यो नै हामी छौँ है, हामी हौँ है भन्ने एउटा परिचय हो। योलाई हामीले अत्यन्त गहनतापूर्वक लिनुपर्छ। यसलाई हामीले भाषालाई साह्रै सरल प्रकारले पनि लिनु हुँदैन। अब यसमा उपलब्धिहरूको कुरा गर्दा आत्मिक उपलब्धि भयो। अब भौतिक उपलब्धिहरूको कुरा गर्दा यसमा धेरै हुन्छ, ल्याङ्ग्वेजको डोमेनहरू धेरै हुन्छ, यसको क्षेत्रहरू विभिन्न हुन्छ, भाषाका विभिन्न क्षेत्रहरू छन्। यसमध्ये मैले चारवटा क्षेत्रमाथि मात्रै यहाँ तपाईँहरू समक्ष कुरा गर्दैछु। त्यसमा पहिलो चाहिँ हो भौतिक उपलब्धिको कुरा गर्दाखेरि हामीले प्रशासनिक क्षेत्रमा नेपाली भाषाको प्रयोग अनि यसको अवस्थिति। अर्को चाहिँ सञ्चार वा पत्रकारिता क्षेत्रमा नेपाली भाषाको प्रयोग अनि यसको उपस्थिति। अर्को चाहिँ हो शैक्षिक क्षेत्रमा नेपाली भाषाको प्रयोग अनि यसको उपस्थिति। अनि अर्को चाहिँ यो प्रविधि टेक्नोलोजीमा नेपाली भाषाको प्रयोग अनि यसको उपस्थिति। अब हामी समक्ष अवसरहरू छन्, सरकारले दिने काम गरेको छ, नेपाली भाषालाई संविधानमै लेखिदिएको छ। अब हामीले नेपालीमा जे पनि गर्न सक्छौँ, तर नेपालीमा जे पनि गर्न सक्दा हुँदा हुँदै पनि हामीले त्यो कामहरू गर्न भने सकेको छैनौँ। त्यो नसक्नुको पछि हाम्रो आफ्नो, अनि यहाँ हाम्रो आफ्नो भन्दाखेरि मैले बोल्ने मान्छेको पनि आफ्नो त्यो कमजोरी होला, किनभने मैले पनि नेपाली भाषामै सबै कुरा गर्नुपर्छ। त्यो चाहिँ यो हाम्रो अब जिम्मेवारी चाहिँ हो। आज हामीले युपिएससी जस्ता इक्जामहरू दिन पाउँछौँ, रेलवे जस्तामा हामीले नेपाली भाषामा कुरा दिन पाउँछौँ। अब संसद, दुईवटा संसदमा अनुवादकहरू हुनुपर्छ नेपालीमा, यो हुनुपर्ने हो। अब कति छौँ कति छैनौँ त्यो त हामीलाई नै थाहा छ। अर्को चाहिँ हो नेपाली भाषामा नै भारतको संविधानको अनुवाद पनि यो भइसकेको पनि छ, यसमा कतिवटा कुरा हुन बाँकी पनि होला। अनि अर्को चाहिँ नेट, अनि नेट जस्ता परीक्षाहरू नेपाली भाषामा दिन सकिन्छ। अझै स्लेट, अहिले त भर्खरै स्टेट एलिजिबिलिटी टेस्ट पनि नेपाली भाषामा अहिले दिन पाइने भएको छ यो पालिदेखि। यो एउटा उपलब्धि हो, यो हाम्रो निम्ति, हामी जो पढ्ने चाहने विद्यार्थीहरूको निम्ति उपलब्धि हो। हुनसक्छ मैले भनेका कुराहरूले कतिजनालाई प्रभाव नपार्ला, तर विद्यार्थी जो भोलि केही गर्छु भन्नेहरूको निम्ति भने यो महत्त्वपूर्ण हो। किनभने आफ्नो भाषामा मैले बोल्ने भाषा, मैले घरमा गएर मैले आमासँग खाना माग्ने भाषा, मैले बाबालाई केही भन्ने भाषा, मैले साथीहरूसँग बोल्ने भाषामै मैले युपिएससी जस्तो इक्जाम दिनु पाउँछु, परीक्षा दिनु पाउँछु भने योभन्दा ठुलो उपलब्धि अर्को के हुनसक्छ। तर त्यो सँगसँगै यहाँ भन्नुपर्ने चाहिँ के हो भने युपिएससीको दिने प्रावधान छ, तर आजसम्म नेपाली भाषामै परीक्षा दिएर युपिएससी हुने भने एकैजना पनि हाम्रो जातिमा छैन। यो नहुनु चाहिँ फेरि त्यो चाहिँ हाम्रो विडम्बना हो। त्यो चाहिँ संवैधानिक मान्यता प्राप्त भइसकेपछि फेरि लोकसभाको संसदले, फेरि संविधानले हामीलाई त्यो गरिदिनेवाला छैन। तिमीले इक्जाम पनि दिनुपर्छ नेपालीमै भनेर चाहिँ लेखिँदैन। यो चाहिँ हाम्रो आफ्नो कुरा हो। त्यसैले गर्दा यसमा हामीले नै सोच्नुपर्ने विषय छ। यस अतिरिक्त पनि हामी समक्ष अर्को छ प्रशासनिक क्षेत्रको कुरा गर्दा अधिकांश सरकारी अधिसूचनाहरू हामीसँग अहिले अङ्ग्रेजीमा नै छन्। यसमाथि चाहिँ अलिकति नेपाली भाषामा पनि अधिसूचनाहरू बराबर गरेर आउनु हो भने कतिजनालाई सहयोग पनि हुने थियो अनि यसमा अनुवादकहरूको काम पनि खुल्ने थियो, अनुवादकहरूले पनि कुनै अवसरहरू पाउने थिए अनि सहजै बुझ्न सकिने पनि हुने थियो। किनभने यो त एक त संवैधानिक मान्यता प्राप्त भाषा हो नेपाली, अर्को त नेपाली भाषा त सिक्किमको भाषा मात्रै होइन, नेपाली भाषा त भारतको भाषा मात्रै होइन नि त, नेपाली भाषा त अहिले त अन्तर्राष्ट्रिय हो नि त, विश्वमै यो नेपाली भाषा चल्छ, जहाँ जहाँ नेपाली छन् त्यो नेपाली भाषा चल्छ। त्यसैले गर्दा सबैको निम्ति सहज हुने बनाउनको निम्ति भने यी अधिसूचनाहरू पनि नेपाली भाषामा पनि आउनुपर्छ भन्ने लाग्दछ। अर्को चाहिँ सरकारी विज्ञापनहरू, प्राय प्राय सरकारी विज्ञापनहरू अङ्ग्रेजीमा नै हुन्छन् अनि यो चाहिँ नेपाली भाषामा पनि बराबर हुनु हो भने केही नेपाली पढ्नेहरूका निम्ति पनि अनि नेपाली भाषालाई प्रेम गर्छु, माया गर्छु भन्नेहरूका निम्ति पनि महत्त्वपूर्ण हो। अर्को चाहिँ कार्यालयको होर्डिङ बारेमा अघि नै अध्यक्षले यो कुराहरू भन्नुभयो, यसमाथि अनि नेम प्लेट बारे पनि हामीले नेपालीमा लेख्न सकिने चाहिँ छ। फेरि यसो भन्दै गर्दा नेपालीले चाहिँ फेरि अङ्ग्रेजीले जस्तो भाषा डोमिनेन्सको कुरा गर्यो, नेपाली पनि त्यो डोमिनेन्समा जानुपर्छ भन्ने होइन। भाषाले गएर चाहिँ यो आफ्नो डोमिनेन्स देखाउनुपर्छ भन्ने कुरा होइन, किनभने सबैले बुझ्ने अरू अन्य भाषाहरू पनि छन् नेपाली सँगसँगै यहाँ, र ती भाषाहरूलाई पनि स्थान दिनु पर्यो, ती भाषाहरूलाई पनि लिएर हिँड्नु पर्यो। तर नेपाली भाषाको प्रशासनिक क्षेत्रमा नेपाली भाषाको चर्चा गर्दा पञ्चायत स्तरमा नेपाली भाषाको अधिक प्रयोग हुँदो रहेछ। यो मैले खोजेर र सोधेर प्राप्त गरेको कुरा हो कि पञ्चायत स्तरमा र निम्न स्तरमा चाहिँ नेपाली भाषाको जनमानसमा चाहिँ त्यो प्रयोग छ, तर अलिक माथि आउँदै गएपछि चाहिँ यो प्रयोग देखिँदैन। अनि त्यसको अर्को एउटा कारण पनि छ कि गाउँमा पञ्चायत स्तरमा चाहिँ नेपालीमै हामी लेख्छौँ, नेपालीमै कुराहरूलाई लिएर जान्छौँ, तर अलिकति गान्तोक आउनु पर्दा चाहिँ गाउँबाट फेरि एउटा अङ्ग्रेजीमा लेटर लेखेर लिएर आउने अवस्था चाहिँ छ। यो चाहिँ यसमा चाहिँ परिवर्तन हुनु पर्यो। यसमा कसैको दोष नहोला, तर आफै आफैमा भाषाप्रति चेतना भयो भने, जागृति हामीमा आयो भने, होइन नेपाली भाषा भनेको चाहिँ मेरो भाषा हो, प्रत्येक व्यक्तिको भाषा हो, हामीलाई चिनाउने भाषा हो भन्ने त्यो जागृति आयो भने यो लेख्दा चाहिँ केही हुँदैन, यो लेख्दा कसैले नलेख भन्दैन भन्ने सम्बन्ध हामीमा आयो भने नेपाली भाषाले पक्कै पनि विकास गरेर जान्छ। यस अतिरिक्त सम्माननीय मुख्यमन्त्री यहाँ हुनुहुन्छ, उहाँ समक्ष उहाँ भएकै बेलामा अनि सम्पूर्ण मन्त्रीगणहरू पनि हुनुहुन्छ, माननीय मन्त्रीगण, अनि सबैजना भएको बेलामा एउटा कुरा चाहिँ मलाई भन्न मन लागेको, हामीले अब काहीँ न काहीँ नोटिङहरू चाहिँ नेपालीमा लेख्न प्रारम्भ गर्नुपर्छ। यसो गर्दा के हुन्छ त? नोटिङ लेख्दा, एउटा नोटिङ लेख्दा चाहिँ नेपाली भाषा बाँच्छ भनेको पनि होइन, नबाँच्छ भनेको पनि होइन, यो नेपाली भाषामा नलेख्दाखेरि केही हुन्छ भन्ने कुरा पनि होइन। तर तपाईँ एकजना गाउँबाट जो अङ्ग्रेजी पढेको छैन उसले एउटा आवेदन या त निवेदन लिएर आउँछ, एउटा लेटर लिएर आउँछ, अनि लेटर लिएर आएर उहाँले मन्त्रीलाई भेट्नुहुन्छ या त कुनै विभागीय अधिकारीलाई भेट्नुहुन्छ, उहाँलाई भेट्नुहुन्छ, दिनुहुन्छ, तल नोटिङ लेखिएको हुन्छ, त्यो लिएर आउने मान्छेले पनि त बुझ्नु पर्यो नोटिङमा के लेखिएको छ भने। काहीँ न काहीँ त्यो लेखिदिनु हो भने यो अझ विकास हुनको निम्ति चाहिँ यो महत्त्वपूर्ण हो भन्ने चाहिँ लाग्छ। अर्को हामीमा एनओसी अनापत्ति पत्र हामी प्राय नेपाली भाषाको प्रयोग हुन्छ गाउँ स्तरमा, तर यो ठुलो ठुलो स्तरमा नहोला। अब प्रशासनले र सिक्किमले गरेको नेपाली भाषाको निम्ति अत्यन्तै महत्त्वपूर्ण कुरा के हो भन्ने मलाई लागेको छ। नेपाली भाषाको विकासको निम्ति, नेपाली भाषा पढ्ने विद्यार्थीहरूको निम्ति गरेको एउटा चाहिँ हो नेपाली भाषाले मान्यता पाएको दिन सरकारी बिदाको घोषणा। यो हामीलाई सामान्य लाग्छ कि हामीले एक दिन छुट्टी पायौँ, सरकारी काम गर्ने मान्छेले एक दिन छुट्टी पायौँ, यो छुट्टी होइन। सम्माननीय मुख्यमन्त्री महोदयले यो छुट्टी दिनुभएको होइन कि नेपाली भाषाले संवैधानिक मान्यता पाएर 1992मा पाएपछि अनि यत्रो वर्षपछि आएर दिनु भनेको चाहिँ उहाँको उदारता हो। यो चाहिँ नेपाली भाषालाई प्रेम गर्नुहोस् भनेको नि, नेपाली भाषालाई प्रेम गर्नुहोस् भने एकजना सरकारको मुखिया भएर सरकारको सबैभन्दा माथि बसेर चाहिँ तपाईहरूलाई यो नेपाली भाषालाई प्रेम गर्नुहोस् भनेको त यो भनेको त सामान्य कुरा होइन नि। मैले बोलेको, मैले यहाँ आएर नेपाली भाषालाई यसो गर्नुपर्छ भनेको र सरकारबाट र मुख्यमन्त्री स्वयंले यो भनिदिनु भनेको त धेरै फरक छ नि त। र यसले गर्दा चाहिँ यसलाई चाहिँ हामीले भाषाको प्रयोगपट्टि र यसलाई चाहिँ हामीले भाषाको कुनै कार्यक्रमपट्टि चाहिँ लगाउनुपर्छ भन्ने लाग्छ। अर्को चाहिँ अपतन फेलोसिप छ हामीसँग, यो पनि नेपाली भाषाको निम्ति दिएको। यो अपतन फेलोसिप नेपाली भाषाको निम्ति सम्माननीय मुख्यमन्त्री महोदयले दिनुभएको र यसलाई हामीले प्रयोग गर्नुपर्छ। यो विद्यार्थीहरूले हामीले प्रयोग गर्नुपर्छ। जो जो पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूले नेपाली भाषाको विकासको निम्ति चाहिँ यो कुराहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने लाग्छ। अर्को छ हाम्रो क्षेत्र, अर्को हो पत्रकारिता। पत्रकारिता क्षेत्रमा अब नेपाली भाषाको प्रयोग कस्तो छ, संवैधानिक मान्यता पाइसकेपछि कसरी प्रयोग हुँदैछ भन्ने कुरामा सिक्किममा हामीसँग लगभग 6 देखि 7 वटा दैनिक पत्रिकाहरू छन्, नेपाली पत्रिकाहरू। यी नेपाली पत्रिकाहरूमा नेपाली भाषाको प्रयोग हुन्छ। कतिवटा स्थितिमा होला भाषिक शुद्धता र भाषिक मानकीकरणबारे मैले यहाँ तपाईँहरूसँग चर्चा गरिरहेको छुइनँ, किनभने यसको अर्कै एउटा पाटो छ भाषिक मानकीकरणका निम्ति। मैले त्यति अहिले बोलिहाल्ने मेरो सायद उमेर पनि भएको छैन होला, त्यसैले गर्दा यो मानकीकरणको भन्दा पनि मैले प्रयोगको कुराहरू गरिरहेको छु र पत्रिकामा पनि प्रयोगहरू छ। कतिवटा अशुद्ध या त शुद्धताको कुराहरू छन्, तर त्यसलाई हामीले सच्याउँदै जाने हो र पनि प्रयोग भन्ने छ। अनि अहिले डिजिटल मिडिया या त सोसियल मिडियाहरूमा हामीसँग 100-150 जति चाहिँ हाम्रोमा यहाँ सिक्किमको कुरा गर्नु हो भने यति चाहिँ हामीसँग मिडिया प्लेटफर्महरू छन्। यी मिडिया प्लेटफर्ममा पनि नेपाली भाषाको प्रयोग हुँदैछ र यो प्रयोगले के देखाउँछ भने नेपाली भाषा फेरि यसमा चाहिँ एउटा समस्या चाहिँ के देखिन्छ भने अन्तर्वार्ता चाहिँ नेपालीमा हुन्छ, फेरि माथि त्यसको लेखाइ चाहिँ फेरि अङ्ग्रेजीमा हुन्छ कतिवटामा चाहिँ। तर कतिवटामा चाहिँ के हुन्छ फेरि नेपाली र अङ्ग्रेजी सँगसँगै राखिदिएको छ। त्यसो गर्दा के हुन्छ, गाउँमा बस्ने मान्छे या त अङ्ग्रेजी नजान्ने मान्छेले पनि त नेपाली भाषाको माथिको पढ्नु पायो नि त। त्यो गर्दाखेरि दुईवटै भाषामा पत्रकारहरूले पनि यो लेखिदिनु भयो भने अझै राम्रो। नेपाली मात्रै गर्नुपर्छ भन्ने होइन, दुईवटै भाषामा लेख्नु पनि सकिन्छ। र यसरी तर हामीसँग नभएको कुरा चाहिँ के हो भने अनलाइन पोर्टलहरू, हामीसँग नेपालीमा अनलाइन पोर्टलहरू एकदमै कम्ती छन्, नगण्य छन् भन्दा पनि हुन्छ। र यसमाथि हामीले काम गर्नुपर्ने छ, टेक्नोलोजीप्रति हामी जानै छ। यस अतिरिक्त शैक्षिक क्षेत्रमा नेपाली भाषाको प्रयोग, नेपाली भाषालाई विकास गर्ने या त सबै कुरालाई नै मानिसलाई नै विकास गर्ने भनेको त शिक्षा हो। अब शैक्षिक क्षेत्रमा नेपाली भाषाको प्रयोग कस्तो देखिन्छ सिक्किममा भन्ने कुरा छ। यसमा विद्यार्थीहरूले नेपाली भाषा पढ्छन्, नेपाली विषय छ, तर विद्यार्थीहरूमा चाहिँ त्यसप्रति रुचि चाहिँ छैन, धेरै कम्ती हुँदै जाँदैछ रुचि। त्यो चाहिँ हो अघि मैले भनेको आत्मिक हाम्रोमा चेतना चाहिँ कम्ती हुँदै जाँदैछ। हामीसँग भौतिक कुरा छ, हामी पढेर चाहिँ टिचर हुन्छु भन्नुको लागि नेपाली पढेका छौँ, पढ्ने हुनु बेसी हुन्छ, या त पढेर चाहिँ म यो जागिरमा जान्छु, यो नोकरीमा जान्छु भन्नुको लागि नेपाली पढ्छौँ भनेको त्यो चाहिँ भौतिक कुरा भयो। तर पक्कै मेरो नेपाली भाषा मैले यो पढेरै लानुपर्छ, मैले जान्नुपर्छ, मैले बुझ्नुपर्छ भनेर पढ्ने विद्यार्थीहरू अत्यन्त कम्ती छन्। यसका पछिका कारणहरू विभिन्न हुन सक्छन्। यसमा मलाई एउटा लागेको छ कि सम्माननीय मुख्यमन्त्री हुनुहुन्छ, माननीय शिक्षा मन्त्री पनि यहाँ हामी समक्ष हुनुहुन्छ। हामीले नेपाली भाषा पठन पाठन गराउँदाखेरि स्कुलमा पठन पाठन हुन्छ, विद्यार्थीहरूले पढ्दैनन्, पढ्दैनन्, तिमीहरूले पढ्दैनौ भन्नु अर्को पाटो हो, तर त्यसका पछिका कारणहरू खोज्नु अर्को पाटो हो। किन चाहिँ विद्यार्थीहरू त्यतापट्टि जान चाहिरहेका छैनन्? अवसरहरू छन्, अवसरहरू देखाइ नदिएर हो कि त्यता पनि हेर्नुपर्ने हुन्छ। र सँगसँगै एउटा चाहिँ हामीले विद्यालयमा कमसेकम विद्यार्थीहरूको हातमा उसको स्कुली जीवनभरिमा एउटा नेपाली शब्दकोश चाहिँ पुर्याउन सक्नुपर्ने। यो चाहिँ प्रत्येक विद्यार्थीहरूले एउटा शब्दकोश चाहिँ स्कुली जीवनभरिमा पायो भने उसले त्यो शब्दकोशहरू हेर्न चाहिँ पाउँछ भन्ने चाहिँ। अब यस सिक्किममा हामी विद्यार्थीहरूले नेपाली भाषा पढ्ने विद्यार्थीहरूले शब्दकोश हेर्न जानुन्, शब्दकोश पढ्न त्यो उनीहरूले खुट्टाउन जानुन्, किनभने अङ्ग्रेजी त सजिलो छ, अङ्ग्रेजी पढेर लिएर जान, अङ्ग्रेजीको शब्दकोश हेर्न पनि सजिलो हुन्छ, डिक्सनेरी हेर्न सजिलो हुन्छ, नेपालीको चाहिँ सजिलो हुँदैन त्यति। र त्यसो गर्दा विद्यार्थीहरूले त्यो पाएनन् भने एकैचोटि उनीहरूले कलेजमा गएर, महाविद्यालयमा गएर मात्रै डिक्सनेरी देखेको हुन्छ एकैचोटि, स्कुलमा त छैन नि त। अब नभइसकेपछि महाविद्यालयमा आएर डिक्सनेरी हेर्दा त्यो पढ्नुको लागि फेरि त्यसको त्यो सिक्वेन्स हेर्नु पनि टाइम लाग्ने रहेछ। अनि त्यसो गर्दा चाहिँ विद्यार्थीहरूलाई स्कुले जीवनभरिमा एउटा शब्दकोश चाहिँ उपलब्ध गराउनु हो भने यो अत्यन्तै विकास भएर जान्थ्यो नेपाली भाषाले, नेपाली पढ्ने विद्यार्थीहरूमा एउटा चेतना आउँथ्यो भन्ने लाग्दछ। यस अतिरिक्त हामीसँग बिएडमा नेपाली छैन अहिलेसम्म, यो एउटा विषय छ। अहिलेसम्म नेपाली भाषा बिएडमा छैन, नेपाली विषय छैन, यसमाथि पनि हामीले काम गर्न सकिन्छ होला। अर्को चाहिँ हामीसँग छ विभिन्न निजी विश्वविद्यालयहरू छन्, ती निजी विश्वविद्यालयहरूमा नेपाली भाषा हुनु हो भने प्रत्येक विश्वविद्यालयहरूमा यहाँ आउने विद्यार्थीहरू, बाहिरबाट आउने विद्यार्थीहरूले जब विश्वविद्यालयतिर पढ्न आउँछन् उनीहरूले नेपाली सिकेर जान्थे, अलिकति भए पनि नेपाली सिकेर जान्थे, नेपाली संस्कार संस्कृति सिकेर जान्थे, बुझेर जान्थे। त्यसो गर्दा यो नेपाली नै फैलिने हो, फैलिएर जाने चाहिँ नेपाली भाषै हो, नेपाली हाम्रो संस्कृति नै हो, हाम्रो सभ्यता नै हो। यो सभ्यता र संस्कृति फैलाउनको निम्ति पनि हामीले यो कामहरू गर्न सकिन्छ। अझै प्रविधिका क्षेत्रमा नेपाली भाषाको प्रयोग, आज हामी समक्ष सबैसँग सेलफोन छ, मोबाइल छ। अब हामीले अहिले त फेसबुकमा तपाईँले खोज्नुभयो भने त्यसको आइहाल्छ ट्रान्सलेट भर्जन। अब नेपाली विकास चाहिँ हुँदैछ, हुँदै छैन, पटक्कै भएको छैन भन्नु पनि हुँदैन, केही कुराहरू त काम त भइरहेकै छ, आज त त्यो अनुवाद भएर आउँदैछ। र अब यसमा हामीसँग एउटा कुराको कमी छ, त्यो कमी चाहिँ के हो भने एउटा चाहिँ नेपाली भाषा जान्ने अनि सँगसँगै त्यो टेक्नोलोजी पनि जान्ने, भाषा र टेक्नोलोजी जान्ने नै मान्छे चाहिँ हुनु पर्यो। भाषा जान्ने छ, टेक्नोलोजी जान्ने छैन, टेक्नोलोजी जान्ने छ, भाषा जान्ने छैन। त्यसो हुँदा त्यो समन्वय चाहिँ हुन सकेको छैन। तर पनि आज प्रविधिमा पनि विभिन्न प्रकारका प्रविधिहरूमा पनि नेपाली भाषाको प्रयोग हुँदैछ। अनि जति नेपाली भाषाको प्रयोग गर्यो प्रविधिले चाहिँ त्यति पक्रिने रहेछ यो भाषालाई। त्यो हामीले आफै अनुभव गरेको कुरा हो। आज तपाईँले सबैजनाले सायदै प्रयोग गर्नुहुन्छ च्याट जिपिटीहरू, पहिला जस्तो थियो त्योभन्दा धेरै नेपाली शब्दहरू आज आउन थाल्यो त्यसमा। अरू टेक्नोलोजीमा पनि तपाईँले फेसबुकतिर पनि हेर्नुभयो भने, तपाईँले अरू कुरै गुगलतिर पनि गर्नुभयो भने अहिले नेपाली धेरै बेसी आउन थाल्यो, भाषाहरू शब्दहरू आउन थाल्यो। त्यो चाहिँ हामीले जति प्रयोग गऱ्यौँ त्यति नै यो आउने रहेछ। त्यसै गर्दा टेक्नोलोजीमा पनि हामीले ध्यान दिनुपर्ने छ भन्ने लाग्छ। यस अतिरिक्त पनि अन्य धेरै कुराहरू छन्। हामी डिजिटाइजेसनमा जानु छ, वैश्विक स्तरमा भाषालाई विकास गर्नु छ, यसप्रति पनि हामीले काम गर्नु छ। हामी त ग्लोबल सिटिजन हौँ अहिले त, अनि यो ग्लोबल सिटिजनको निम्ति चाहिँ नेपाली सँगसँगै अङ्ग्रेजी पनि जान्नु पर्यो, दुईवटै भाषामा दक्षता पनि हामीसँग हुनुपर्छ भन्ने पनि लाग्छ। अब यति हुँदाहुँदै मेरो अन्तमा अन्तिम भनाइ चाहिँ मलाई के लाग्छ भने नेपाली भाषाले विकास गर्नुपर्छ। नेपाली भाषाले मान्यता पाइसकेको छ, हामी 33 वर्ष भयो नेपाली भाषाले मान्यता पाएको र सबै विकास गर्नुपर्छ, हुँदै पनि छ, नभएका कुरा बिस्तारै हुँदै जाने हो। अनि हामीले यो सँगसँगै अब नेपाली भाषाले गरेको सङ्घर्षको इतिहास चाहिँ अन्य भाषाहरूसँग पनि साझा गर्ने र ती अन्य भाषाहरू जुन हाम्रा क्षेत्रीय भाषाहरू छन्, राज्य भाषाहरू छन्, ती भाषालाई चाहिँ नेपाली भाषा चाहिँ माउ भाषा, एउटा गार्जियन भाषाको रूपमा रहेर चाहिँ अन्य भाषाहरूलाई पनि संवैधानिक मान्यताको निम्ति चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुराहरू राख्दै यहाँहरू समक्ष केही कुरा आफ्नो भुल गरे या त गलत भने भने यहाँहरूले क्षमा गर्नुहुन्छ भन्ने कुरा राख्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। धन्यवाद।
खोजपरक एवं विषय सान्दर्भिक वार्ता प्रस्तुत गरिदिनु भएकोमा डाक्टर कृष्ण सापकोटाजीलाई नेपाली साहित्य परिषदको पक्षबाट हार्दिक आभार व्यक्त गर्दछु। महानुभाव, यहाँहरूलाई अगाडि नै मैले जानकारी गराइसकेको विषय हो। हामीले वर्ष 2022देखि अगम कृष्ण र मित्रसेन स्मृति पुरस्कार पुनः सञ्चालन गर्न थालेका छौँ। सङ्गीत विधामा प्रदान गरिने मित्रसेन स्मृति पुरस्कारद्वारा हामीले थुप्रै सङ्गीत मर्मज्ञहरूलाई पुरस्कृत तुल्याइसकेका छौँ, जस्तै क्याप्टन रामसिंह ठकुरी, शान्ति ठटाल, कर्म योन्जन, अरुणा लामा, हिरादेवी वाइबा, रञ्जित गजमेर आदि अरू पनि धेरै छन्। यसपालि हामी दार्जिलिङका प्रबुद्ध सङ्गीतकार श्री बसन्त छेत्रीलाई मित्रसेन स्मृति पुरस्कारद्वारा अलङ्कृत गर्ने क्रममा छौँ र यो क्रम अब भने आइसकेको छ। र सङ्गीतकार बसन्त छेत्री कस्ता प्रकारका सङ्गीतकार हुन्, उनको नेपाली सङ्गीत इतिहासमा, सङ्गीत फाँटमा कस्तो योगदान छ, कुन कुन गायकहरूले उहाँका सृजनाहरूलाई स्वराङ्कन गरेका छन्, ती सम्पूर्ण कुराहरू समेटेर हामीले संक्षिप्त रूपमा एउटा एभी अथवा वृत्तचित्र निर्माण गरेका छौँ, बनाएका छौँ 5-7 मिनटको। सो हजुरहरूलाई अवलोकन गराउँ।